हरेक वर्षको 21 नोभेम्बरमा विश्व टेलिभिजन दिवस मनाइन्छ। यस वर्ष पनि विभिन्न कार्यक्रमको आयोजना गरी विश्व टेलिभिजन दिवस नेपालमा पनि मनाइएको छ। सन् 1930को दशकमा प्रसारण सुरु भएको टेलिभिजन प्रविधिलाई अहिले सबैभन्दा सशक्त संचारको माध्यमका रूपमा लिइन्छ। टेलिभिजनको इतिहासमा सन् 1936 नोभेम्बर 2 देखि बीबीसीले नियमित प्रसारण गरेको पाइन्छ। सन् 1970को दशकमा विश्वका 60वटा मुलुकमा टेलिभिजनको प्रत्यक्ष सेवा विस्तार भयो। नेपालमा भने सन् 1970 ताका टेलिभिजनका सेटहरू भित्रिएको पाइन्छ भने 2041 साल माघ 17 गते नेपाल टेलिभिजन स्थापना भएको हो। तर पछिल्लो समय नेपालको टेलिभिजन उद्योग कमजोर बन्दै गएको संचार विज्ञ बताउँछन्। टेलिभिजनलाई छुट्टै संरक्षणको नीति आवश्यक परेको, टेलिभिजनको बजार सकिँदैछ वा टेलिभिजनलाई सामाजिक सञ्जालले निकै दबावमा राखेको हो कि भन्ने आशंका उब्जिएको आम संचार तथा प्रसारण विज्ञ लक्ष्मण होमागाईको भनाइ छ।
नेपालको टेलिभिजन उद्योगलाई हेर्दाखेरि चाहिँ कतै टेलिभिजन कमजोर हुँदै गएको हो कि, टेलिभिजनले कन्टेन्टहरू राम्रोसँग उत्पादन गर्न नसकेको हो कि, टेलिभिजनलाई छुट्टै संरक्षणको नीति आवश्यक परेको हो कि, अथवा टेलिभिजनको बजार सिद्धिँदै गएको हो कि, अथवा सामाजिक सञ्जालले टेलिभिजनलाई चाहिँ निकै दबावमा राखेको हो कि भन्ने आशंका हुन सक्छ।
त्यस्तै अहिले पनि टेलिभिजनको महत्व कम नभएको बताउनुहुन्छ भाषा तथा आम सञ्चार विज्ञ सुधांशु दाहाल। उहाँले प्रसारणको शैली र आम दर्शकमा पुग्ने माध्यम मात्रै परिवर्तन भएकाले टेलिभिजनको महत्व छैन भन्न नहुने बताउनुभयो। उहाँले मिडियामा लगानी गर्न आउने मानिसहरू मिडियाप्रति जानकार नहुनुले पनि कतिपय ठाउँमा समस्या आइरहेको उहाँको भनाइ छ।
यो टेलिभिजनै भनेर लेखिएको अथवा टेलिभिजनै भनेर उत्पादन हुने चाहिँ तपाईँको त्यो सामग्री भनौँ न त्यो हेर्ने सामग्रीभन्दा फरक फरक सामग्रीहरू मोबाइल भनेर चिनिने सामग्रीमा या ल्यापटप कम्प्युटर भनेर चिनिने सामग्रीमा पनि टेलिभिजनका कार्यक्रमहरू हेरिन्छ अथवा टेलिभिजन हेरिन्छ। त्यसले गर्दा यसको चाहिँ दुईवटा कुराहरू भएको छ। एउटा चाहिँ यसको प्रसारणको शैली फरक भएको छ र यसले चाहिँ माध्यम त्यही हिसाबले भनौँ न आम दर्शकमा पुग्ने माध्यम चाहिँ परिवर्तन भएको छ। तर टेलिभिजन त्यही नै छ, टेलिभिजनको महत्त्व त्यही नै छ।
विश्व टेलिभिजन दिवसका अवसरमा वरिष्ठ पत्रकार तथा सहप्राध्यापक डाक्टर कुन्दन अर्यालले कमजोर लगानीमा योजना बिना टेलिभिजन स्थापना हुँदा टेलिभिजनको अवस्था निराशाजनक रहेको बताउनुभयो। उहाँले सरकारले टेलिभिजन खोल्न आवश्यक वार्षिक कार्ययोजना र कार्यक्रमको ढाँचाको विषयमा गाइडलाइन बनाउन नसक्दा टेलिभिजनमा समस्या आएको दावी गर्नुभयो। उहाँले सरकारले कुनै योजना बिना टेलिभिजन अगाडि बढाउँदा सबैभन्दा सस्तोमा उत्पादन प्रोडक्सन भएका मनोरञ्जनका सामग्रीमा टेलिभिजनहरू केन्द्रित भएको उल्लेख गर्नुभयो। उहाँले विषयवस्तुलाई गम्भीरतापूर्वक हेरेर बनाउने भन्दा पनि हलुका र सस्ता विषयवस्तु बजाउने काम मात्रै गरेको उल्लेख गर्नुभयो।
कसरी अगाडि लैजाने यो देशमा टेलिभिजन कहाँनिर हुन्छ? जस्तो मैले भने नि, सुरुवातकालीन बेलायतमा टेलिभिजन भनेको आम जनतासँग संवाद गर्ने एउटा एकदमै प्रभावकारी व्यापक एउटा माध्यमको खोजीको क्रममा भनेपछि हामीले चाहिँ के को लागि त टेलिभिजन? अनि अझ भन्नुहुन्छ भने सरकारले ठाडो नियन्त्रणमा टेलिभिजन चलाउने अनि अरू प्राइभेट सेक्टरमा पनि टेलिभिजन दिने, अनि यिनीहरूको बिचमा अन्तर के छ त? के हो त भूमिका, के हो त फरक? नेपाल टेलिभिजनले के गर्ने, अरू टेलिभिजनले कस्तो खालको दिने?
नेपालमा हेर्ने हो भने जनशक्ति र बजेटको योजना बिनै प्राविधिक पाटोलाई लिएर मात्रै टेलिभिजनको स्वीकृति दिने गरिन्छ। नेपालको विज्ञापन बजारले धान्न सक्ने अवस्थालाई ख्यालै नगरेर टेलिभिजन सञ्चालनको अनुमति दिने गरिन्छ। यदि टेलिभिजन जगतलाई सशक्त बनाउने हो भने राष्ट्रिय स्तर, प्रदेश स्तर, केबल वा स्थानीय टेलिभिजनको वर्गीकरण गर्न जरुरी छ। मिडियाको समग्र पुनर्संरचनाका लागि एकीकृत एप्रोच बिना अब मुलुकको संचार क्षेत्र सुधार्न नसकिने संचार विज्ञहरू बताउँछन्। सेभेन स्टार फोरकेका लागि न्युज एजेन्सीको सहयोगमा अप्सरा गौतमको रिपोर्ट।